नमस्ते, स्वागत छ इकोज अफ एक्सपिरियन्सेस अनुभवका प्रतिध्वनिहरूको यो अर्को नयाँ अध्यायमा। र इकोज अफ एक्सपिरियन्समा हामीले नेपालीहरूका सङ्घर्षका कथा, कतिपय एपिसोडहरूमा नेपालीहरूका विज्ञताका कथालाई पनि समेट्ने गरेका छौँ। तर आजको यो बसाइ अलि पृथक छ। पृथक यो मानेमा छ कि आज हामी एउटा नेतृत्वको विषयमा गफ गर्दैछौँ र नवीनतम सोच, निर्वाचन र नेतृत्व, यी तीन यस्ता शब्द हुन् जो नेपालीहरू चाहिँ फ्यामिलियर छन्, सँगसँगै नेपालीहरू त्रसित छन् र आजित पनि छन्। यही पेरिफेरीमा आज हामी चाहिँ छलफल गर्दैछौँ र छलफलका लागि हामीसँग एनआरएनए क्यानाडाको ओन्टारियो प्रोभिन्सको आसन्न 2025-27 को चुनावमा आफ्नो उम्मेदवारी दिनुभएका सुशान्त राउत दाई चाहिँ हामीसँग आज कार्यक्रममा आफ्ना कुराहरू राख्न उपस्थित हुनुभएको छ। दाई, स्वागत छ कार्यक्रममा।
धन्यवाद तपाईँलाई पनि कार्यक्रममा ल्याइदिनु भएकोमा।
दाई, के छ, कस्तो लाग्यो सडबरी? सुरुमा त सडबरी पहिलोचोटि आएको भन्दै हुनुहुन्थ्यो, के छ सडबरी, कस्तो लाग्यो यहाँको?
यो सडबरी पहिलोचोटि आएको एकदम रमाइलो। मलाई त नेपालमा आफ्नो गाउँमा बसे जस्तो फिल भयो, डाँडा काँडा नदेखेको धेरै भएछ त्यो फिल भयो।
हजुर
म गाउँमै छु जस्तो फिल भयो मलाई। आज म आफ्नो गाउँमा बसिरहेको अनुभव मैले पाएको छु।
हजुर। अब पहिलो बसाइ हो होइन, अवश्य पनि अब तपाईँलाई जान्नु छ, चिन्नु छ, किनभने एउटा सक्षम सबल नेतृत्व चयन गर्दाखेरि चाहिँ केही पर्सनल ट्रेटहरू छन् जान्नुपर्ने होइन।
हजुर हजुर
छोटकरीमा आफ्नो परिचय र तपाईँको उद्देश्य के छ होइन, ती विषयमा थोरै थोरै प्रकाश पारिदिनु होला।
हुन्छ, नमस्कार।
हजुर।
मेरो नाम चाहिँ सुशान्त राउत। म चाहिँ विगत 7 वर्षदेखि क्यानाडामा बस्दै आइरहेको छु परिवारसहित।
हजुर।
म नेपालमा चाहिँ काठमाडौँमा बस्थेँ।
हजुर।
क्यानाडामा चाहिँ 7 वर्षदेखि चाहिँ 4 वर्षदेखि चाहिँ स्पोर्ट्समा रहिरहेको छु। एज अ ब्रदरहुड स्पोर्ट्स क्लबको प्रेसिडेन्ट भएर पनि काम गरिरहेको छु। अहिले चाहिँ मैले यो 2025देखि 27सम्मको चाहिँ एनआरएनको निर्वाचनमा चाहिँ प्रेसिडेन्ट ओन्टारियोको चाहिँ भाइस प्रेसिडेन्टमा उम्मेदवारी दिएको छु।
अब ओन्टारियोको भाइस प्रेसिडेन्टमा तपाईँले उम्मेदवारी दिँदै गर्दा होइन, माइन्डमा त केही चाहिँ चलिरहेकै होला, म यो गर्छु त्यो गर्छु। सबभन्दा पहिला चाहिँ मैले एज अ आम एउटा नेपाली नागरिक भनौँ न, विदेशमा प्रदेशमा स्ट्रगल गरिरहेको एउटा साधारण नेपाली नागरिक, विशेष त विद्यार्थीको रूपमा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। मैले बुझ्ने भाषामा होइन, त्रिभुवन विमानस्थलबाट विमान चढेर कुनै अर्को देशमा ल्यान्ड भएका मान्छेहरूले बुझ्ने भाषामा चाहिँ एनआरएनए भनेको चाहिँ के हो, यसलाई प्रश्न पारिदिनुहोस् न। कतिपयलाई एनआरएनए भनेको के हो भन्ने कुरा चाहिँ, एनआरएनए भनेको आप्रवासी संस्था हो भन्ने थाहा छ, तर यसले के के गर्छ, कस्तो छ, यो सबै देशमा हुने हो कि होइन, कहाँबाट परिचालित हुन्छ होइन, त्यो विषयमा जानकारी नहुन सक्छ। एनआरएनए के हो हजुरको?
अब यस्तो एनआरएनए भनेको चाहिँ हामी विदेशमा जति पनि क्यानाडामा बस्ने नेपालीहरूको एउटा मूल संस्था हो।
हजुर।
यसले चाहिँ यसमा चाहिँ यसभित्र विभिन्न संस्थाहरू पनि रहन्छ होइन, नेपाली कमिटीको संस्था, तर मेन संस्थाको रूपमा चाहिँ एनआरएनए हो।
हजुर।
यसले चाहिँ नेपालीहरूको चाहिँ अब हामीले साधारण भाषामा भन्नुपर्दा हक हित अधिकारको लागि काम गर्छ। जस्तो कि अब सबैजना हामी लगभग 1 लाखभन्दा बढी यहाँ नेपाली छौँ।
हजुर।
नेपालीबाट प्रतिनिधित्व भइसकेपछि विभिन्न ठाउँ विभिन्न भूभागबाट चाहिँ नेतृत्व गरिसकेपछि विभिन्न भूभागको समस्याहरू, त्यहाँको डाटा कलेक्सन, त्यहाँको समस्याहरू, त्यहाँको कुराहरूलाई चाहिँ समेटेर चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ बनेको एउटा संस्था हो।
हजुर। प्रदेशका नेपालीहरूको हक हित सुनिश्चित गर्नको लागि एउटा खोलिएको संस्था हो यो।
हजुर।
जस्तै सेन्ट्रलाइज कहीँबाट नेपाल सरकारबाट कुनै एउटा मन्त्रालयबाट सेन्ट्रलाइज हुन्छ कि यो चाहिँ इन्डिपेन्डेन्ट जुन देशमा छ त्यसैमा?
होइन होइन, यो चाहिँ यस्तो हुन्छ, हाम्रो यहाँ एमबिसी छ होइन, एमबिसीसँग कोअर्डिनेसन हुन्छ होइन, नेपालको एमबिसी छ, एमबिसीसँग कोअर्डिनेसन हुन्छ। कोअर्डिनेसन भइसकेपछि नेपाल सरकारसँग पनि यो प्रत्यक्षमा जोडिएको संस्था हो होइन।
हजुर। हजुर।
यो कुरा केन्द्रमा नेपालमा पनि हाम्रो सबै एनआरएनको चाहिँ केन्द्रीय कार्यालय पनि रहेको अवस्था छ।
ठिक छ। भनेपछि विशुद्ध नेपालीहरूको हक हितको लागि भनेर खोलिएको एउटा संस्था हो होइन।
हजुर हजुर
अब दाइ, यो प्रश्नबाट तपाईँ अछुतो रहन सक्नुहुन्न कि निर्वाचन भन्ने बित्तिकै राजनीति, राजनीति भन्ने बित्तिकै पार्टी, पार्टीका झन्डा, पार्टीका मान्छेहरू होइन जोडिन्छन्, अवश्य नै जोडिन्छन्।
हजुर।
एनआरएनएको यो निर्वाचनमा यहाँको बुझाइ अब स्पष्ट भन्दा तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुँदैन?
म अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध छैन। मलाई क्यानाडाको तपाईँले कुनै पनि पार्टीमा सदस्य देख्नुभयो भने भन्न सक्नुहुन्छ, म खुलेर भन्न सक्छु।
हजुर।
म एउटा क्लबमा चाहिँ अध्यक्ष छु, क्लबको सदस्य छु, त्यति मात्रै छु, अरू कुनै काहीँ पनि छैन।
हजुर। अब बुझ्न खोजेको कुरा चाहिँ के हो भने नेपालीको हकहितका लागि भनेर खोलिएको संस्थामा अब एकदम राजनीति, चरम राजनीतिले कहिलेकाहीँ आम जनताका एजेन्डाहरू फुलफिल नभइकन राजनीतिक पार्टीमा आबद्ध भनौँ न कार्यकर्ताको मात्रै एजेन्डा फुलफिल हुन सक्ने त्यस्तो परिवेश चाहिँ देखिरहेका छौँ।
हजुर हजुर हजुर
किनभने निर्वाचन भनेको सम्भवतः हाम्रो देशको दसैँ, हाम्रो महान चाड दसैँभन्दा पनि लामो समयसम्म चल्ने हो।
हजुर हजुर
म एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई के पनि मैले नोटिस गरेको कुरा, एक वर्ष भयो आएको, यो अप्रिलमा 28मा चाहिँ हाम्रो चुनाव थियो होइन।
हजुर
अनि म सशङ्कित भएँ, एकदम म चकित नै भएँ, किनभने हामीले त चुनावलाई त कसरी हेरेको छ भन्दा 2 महिना अगाडिदेखिको भनौँ न टोलमा भेटघाटदेखि लिएर त्यसरी सुरु हुन्छ, एउटा परिपाटी छ, बाजागाजा होइन, विभिन्न कोण बेलाहरू हुन्छ।
हजुर हजुर
शान्त मनोरम वातावरणमा यहाँ चुनाव छ भन्ने थाहा चाहिँ इन्स्टाग्रामबाट पाइयो। त्यसपछि चुनावको अपडेट एकै दिनमा आयो, एकै दिनमा चाहिँ मार्क कार्नी प्राइम मिनिस्टर पनि हुनुभयो।
हजुर
अब हामी त्यो देश छोडेर यो देशमा आइसकेपछि, यो देशको परिपाटीहरूमा, यो देशको एउटा वातावरणमा आइसकेपछि हामीले पनि त्यस्तै गर्न सकिन्थ्यो होला। तर अब यहाँ पनि अब देश दौडामा जसरी नेपालमा दौडा हुन्थ्यो त्यसरी नै हामी हजुर बनाउन एउटा निर्वाचन लक्षित कार्यक्रम लिएर हिँडिराख्नु भएको छ।
हजुर।
के छ दाइ यो विषयमा चाहिँ जस्तै तपाईँलाई के लाग्छ, हामी जुन देशमा गयो भने पनि हामीले हाम्रो परिवेशलाई छोड्न नहुने हो, हामीले नवीनतम चिजलाई चाहिँ एप्लाई गर्न हुने हो कि होइन, के छ यो विषयमा चाहिँ?
यो विषयमा चाहिँ म प्रष्ट भन्न चाहन्छु। मैले चाहिँ सम्भवतः म पहिलो उम्मेदवार हो एनआरएनको, मैले घोषणा गरेको पहिलो उम्मेदवार हो।
हजुर।
मैले चाहिँ एनआरएनमा शुद्धिकरण हुनुपर्छ भन्ने मान्यता राखेर मैले स्वतन्त्र रूपमा उम्मेदवार दिएको, किनभने मैले पार्टीगत हिसाबमा मान्छेको एनआरएनलाई राख्नुहुन्न, किनभने पार्टीगत हिसाबमा चाहिँ एनआरएन हुनुहुन्न।
स्वतन्त्र उम्मेदवार। हजुर हजुर
एनआरएन भनेको शुद्ध संस्था हो, नेपालीको संस्था हो, यसमा पार्टीकरण हुनुहुन्न भन्ने पक्षमा म पनि उभिएर मैले पहिलो उम्मेदवार दिने व्यक्ति मै हो, सुशान्त राउत हो।
हजुर
त्यही भएर हामी विदेशमा बसिसकेपछि हामीले नेपालको जुन हाम्रो संस्कार थियो संस्कारलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ।
हजुर
किनभने हामी नेपालमा हुँदा यो पार्टीको यो पार्टीको भन्ने चाहिँ हाम्रो जुन परम्परा छ त्यसलाई चाहिँ हामी हटाउनुपर्छ।
हजुर
किनभने हामी यहाँ काम गर्न आएको हो, हामीसँग छोटो समय, हामी छोटो समय हुन्छ फेरि समय, त्यो समयलाई हामी सदुपयोग गरेर थोरै समय हामी कम्युनिटीमा सेवा गर्न आएको।
हजुर।
त्यो कारणले चाहिँ गर्दाखेरि चाहिँ अबको चाहिँ मेरो मेन उद्देश्य भनेको चाहिँ युवासँग र बुढासँग चाहिँ जस्तो अब भोलिको जेनेरेसनमा हाम्रो बच्चाहरूले पनि यहाँनिरलाई चाहिँ नेतृत्व गरोस् भन्ने उद्देश्यका साथ मैले चाहिँ पार्टीकरण हुनुहुन्न भन्ने चाहिँ मेरो मूल नारा हो।
अनि राजनीति हुनुहुन्न भनियो, उम्मेदवारी पनि दियो, तर अवश्य पनि राजनीति अब त्यो पोस्टर हेरेको थिएँ मैले होइन, त्यहाँ केही विशेष पार्टीका झन्डाहरू थिए, भनौँ न चुनाव चिन्हहरू थिए।
हजुर
अब त्यो विषयबाट चाहिँ अलिकति भनौँ न अछुतो रहन भनेर चाहिँ अथवा भनौँ न अलिक फरक रहन भनेर तपाईँले स्वतन्त्र उम्मेदवारी त दिनुभयो होइन, कतिको गाह्रो छ पार्टीसँग लड्न
हजुर। ग्यारेन्टी त गाह्रो त एकदम, यो कुरालाई त मैले अब तपाईँले पनि बुझ्नुभएको छ, मैले पनि बुझेको छु। गाह्रो त धेरै नै गाह्रो छ होइन, तर म त्यहाँ छिर्नको लागि त अलिकति म पनि धमिलो हुनुपर्ने अवस्था आयो भने पनि धमिलो हुनुपर्ने अवस्था, धमिलो भएर जानुपर्ने अवस्था आयो भने जानु पनि पर्ने हुन्छ, किनभने धमिलोलाई धमिलो मेट्नको लागि।
हजुर हजुर।
तर हजुरले भने जस्तो गाह्रो त गाह्रो छ, किन म लड्छु, म स्वतन्त्र लड्छु भन्ने अवस्थामा मलाई अगाडि बढ्न नदिन सक्ने अवस्था पनि रहन सक्छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ त्यहाँ यदि मेरो चाहिँ म निर्वाचित भएर गएँ भने चाहिँ यो परम्परा चाहिँ केही मात्रामा 25% 30% भए पनि मैले दिनुपर्ने इफेक्ट चाहिँ म दिन्छु।
एकदमै एउटा उच्च मनोबलका साथ आउनु भएको छ होइन, जितको अग्रिम शुभकामना पनि दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अब एनआरएनएको हामी एकचोटि वेबसाइटमा टेक्निकल टिम एकचोटि एनआरएनएको वेबसाइटमा जान मिल्छ भने अब हेर्दाखेरि जस्तै प्राविधिक रूपमा अथवा फरक तवरले होइन, अब अहिले हामीले सूचना पाउने भनेको छ यहाँको व्यस्त समयमा म पढ्छु, म काममा पनि जान्छु, सँगसँगै सबै त्यसरी नै गर्नुहुन्छ। एनआरएनएको वेबसाइटमा हेर्दाखेरि चाहिँ अब त्यहाँ विभिन्न कमिटीहरू देखेका छौँ, स्पोर्ट्स कमिटी छ, थुप्रै कमिटीहरू छ, ती कहिले खाली छन् क्या?
हजुर हजुर हुन्छ।
भनेको निर्वाचन खालि एउटा कुर्सीको राजनीति मात्र हो कि अथवा त्यहाँ अहिले पनि फुलफिल गर्नुपर्ने धेरै चिज छन्। हामीलाई चाहिँ केही जान्न मन लाग्यो भने, हामीले कसैलाई फोन गर्न चाह्यौँ भने यत्रो एनआरएनए भनेको त क्यानाडा जस्तो विकसित देशमा एउटा नेपालीहरूलाई प्रतिनिधित्व गर्ने एउटा सशक्त एउटा संस्था भइकन पनि हामीसँग चाहिँ यी कमिटीहरू खाली छन् क्या। भनेपछि हिजो पनि त एनआरएनको चुनाव थियो होला, हिजो पनि त उम्मेदवार हुनुहुन्थ्यो होला, हिजो पनि त मैले यो विषयमा चाहिँ मेरो विज्ञता छ भनेर आएको उम्मेदवार हुनुहुन्थ्यो होला, खाली छन्।
के भन्न चाहनुहुन्छ, किन खाली भयो?
अब म यो कुरामा चाहिँ मैले पनि 2021देखि 23मा हेल्प डेस्क कोअर्डिनेटर भएर काम गर्ने मौका पाएको थिएँ। 2 वर्ष मैले काम गरेको अनुभव पनि छ मलाई।
हजुर। अँ,
त्यो त्यतिखेर चाहिँ मैले जति आफ्नो कार्यक्षेत्रमा बसेर काम गर्ने मैले पुरा काम गरेको पनि छु होइन।
हजुर।
त्यस क्रममा सर्टभरिमा पनि दुईजना भाइहरू हुन्छ, एउटा भाइ आउँदै हुनुहुन्छ, उहाँलाई मैले welcome एयरपोर्टबाटै मेरो welcome गरेर मेरै घरमा लगेर राखेको होइन यही दिनको लागि।
अँ, हजुर, हजुर।
त्यस्तो उदाहरण धेरै हुनुहुन्छ, लगभग 4-5 जना हुनुहुन्छ, अर्को भाइहरू पनि हुनुहुन्छ।
अँ,
हिजो बेलुका भेट भएको थियो उहाँहरूलाई म त्यतिखेर हुँदाखेरि उहाँले मलाई दुबईबाट फोन गर्नुभयो।
हजुर,
गर्दाखेरि चाहिँ अब बस्नेको कुनै पनि टुङ्गो भएन, आफन्तले पनि खासै राम्रो नदिसकेपछि अनि मैले उहाँलाई चाहिँ एयरपोर्टबाट पिकअप गरेर ल्याएको हो।
हजुर।
त्यही भएर उहाँ हिजो मलाई भेट्न पनि आउनुभएको थियो।
अँ,
त्यो कारणले मैले सक्ने सक्ने सहयोग चाहिँ मैले गरेको छु। अब यसको विषयमा चाहिँ सबै कुराहरू म त्यो क्षेत्रमा परेको छैन।
उहुँ,
क्षेत्रमा परिसकेपछि म अनुसन्धान गर्छु, एसेसमेन्ट गर्छु, त्यसपछि यसलाई किन यो कुराहरू पुरा हुन सकेको छैन त्यसको विषयमा छलफल गर्छु।
उहुँ।
छलफल गरिसकेपछि अनि यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म सरलाई पछि भन्छु।
हजुर। जस्तै स्क्रोल गर्दै जाउँ तल, एम्स भिजन मिसन भन्ने पनि छ तल, अझै तलपट्टि छ सायद है। अब लेखिन्छन्, तर तपाईँलाई लाग्छ कि तपाईँको भित्री मनले एकदम स्वच्छ मनले एनालाइज गर्दाखेरि यहाँ लेखेका चिजहरू साँच्चीकै नेपालीहरूले, आप्रवासी नेपालीहरूले पाएका छन् त? अनि मैले देखेको एनआरएनएको एउटा अब खै निर्वाचन लक्षित कार्यक्रम थियो कि के थियो थाहा भएन होइन, अब एक वर्ष भयो आयो सुनेको थिइनँ। अहिले चाहिँ स्कलरसिप एनआरएनएको आइरहेको छ, त्यसमा 500 क्याड अथवा भनौँ न दिने भन्ने कुरा रहेछ।
हजुर।
अब स्कलरसिप दिनु त नराम्रो कुरा अवश्य भएन, तर 500 क्याडले के चाहिँ हुनसक्छ र यो चाहिँ ठ्याक्कै निर्वाचनको अगाडि आउनुमा चाहिँ यो केही भनौँ न यो अलिक केही फिसी चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ। अब यदि तपाईँ निर्वाचित हुनुभयो भने या तपाईँका सोचहरू त्यहाँ गयो भने विद्यार्थीलाई चाहिँ अब विभिन्न छात्रवृत्तिहरूमा चाहिँ के सोच्नु भएको छ, कसरी चाहिँ दिने भन्ने कुरा चाहिँ?
अनि यो विषयमा चाहिँ मैले अब अलिकति यो एक्सपर्टिजसँग छलफल पनि गर्छु होइन। यो कुरा आएको छ, यो कुरा तपाईँले जस्तो देख्नुभएको फेसबुकमा मैले पनि त्यसै देखेको होइन। अब यसलाई चाहिँ अलिकता कसरी यसलाई अलिक सस्टेनेबल बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ म हार्डवर्किङ गर्नेछु होइन।
हजुर, हजुर।
त्यसको विषयमा चाहिँ अनि गरिसकेपछि त्यो सम्बन्धी नलेज भएको मान्छेहरूसँग भेटेर छलफल गर्छु। छलफल गरेपछि यसलाई कसरी अझै यसलाई गर्दा प्रभावकारी हुन्छ, राम्रो हुन्छ भन्ने हुन्छ, त्यसको अनुसार म गर्छु, हामीले गर्ने प्रयास गर्छौँ।
अब एकचोटि चाहिँ अब त्यो पाटोलाई साइडमा राखेर तपाईँले सुरु गर्नुभएको, नेतृत्व लिन सुरु गर्नुभएको ब्रदरहुड नेप्लिज स्पोर्ट्स क्लब बारे जाउँ, त्यो बारेमा केही प्रकाश पारिदिनुहोस्, के कसरी सुरु भएको थियो, के च्यालेन्जेसहरू थिए र कहाँ हुनुहुन्छ अहिले?
यो कुरा गर्दा धेरै लामो हुन्छ है यो, किनभने यो सुरुको फेजदेखि अहिलेसम्म गर्दाखेरिको अवस्थामा हामी धेरैसँग जोडिएका छौँ। सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु जतिले पनि क्लबमा सहयोग गर्नुभएको छ।
हजुर।
बिना सहयोग क्लब अगाडि बढ्न सकेको छैन, त्यो 100% पनि हो, सबैको सहयोग छ। अब हाम्रो साथीहरूले सबैजना हामीले त्यहाँ काम पनि गरेका छौँ होइन, र सबै कमिटीको मान्छेले नै सहयोग गरेर हामी क्लबलाई अगाडि बढाएको हो। हामीले सुरु गरेको चाहिँ 2022मा हो। सुरु त हामीले अलि अगाडि पनि खेलेको थियौँ एनआरएनको टिम बनाएर होइन। हुँदा हुँदै त्यसपछि चाहिँ हामीले चाहिँ अब हामी एउटै दर्ता गरौँ। अब साथीहरूले सबैले के भन्नुभयो भने एउटा हामी क्लब दर्ता गरौँ भन्नुभयो भने गरौँ त भन्ने कुरा भयो। अनि हामीले एउटा क्लबको नाम चाहिँ परिकल्पना गऱ्यौँ, यो क्लब ब्रदरहुड स्पोर्ट्स क्लब भनेर। अनि हामीले दर्ता गऱ्यौँ।
हजुर।
दर्ता गरिसकेपछि त्यसमा विभिन्न सिस्टमहरू त्यो अब लिगल कुराहरू सबै हामीले त्यसमा मिट गऱ्यौँ। गरिसकेपछि निरन्तर रूपमा चाहिँ हामीले 3 वर्षदेखि चाहिँ यहाँ हुने टुर्नामेन्टहरूमा चाहिँ भाग लिइरहेका छौँ। सो हामीले दुईचोटि लन्डनको टुर्नामेन्टमा हामी जहिले जान्छौँ, स्काबरोमा टिएनएससी टुर्नामेन्टमा हामीले भाग लिएका थियौँ। र अरू गतिविधिहरू पनि हामीले खेलकुदको गतिविधि, सरसफाइ गतिविधिहरू, टेनिसहरू पनि हामीले गर्ने प्लान बनाइरहेका छौँ। हामीले सकरलाई मात्रै फोकस गरेका छैनौँ। अनि भलिबलको पनि हामीले टिम बनाएको छौँ। तर अब सबै कुरालाई चाहिँ बिस्तारै हामी लान चाहिँ हामी खोजिरहेका छौँ।
अब अभियसली एउटा स्पोर्ट्स क्लब भइसकेपछि अथवा कुनै पनि चिज बनाउन कुनै पनि एउटा संस्था भइसकेपछि आर्थिक सहयोग चाहिन्छ। ती कसरी आर्थिक सहयोगका परिपाटाहरू कसरी मिलिरहेको?
100%। म यो कुरा भन्नु त सबैलाई नमस्कार र धन्यवाद दिन चाहन्छु। यो नेपाली कमिटीका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेको सुरुमा।
हजुर। ब्रदरहुड नेप्लिज स्पोर्ट्स क्लबमा रहेर यहाँले काम गर्दाखेरि अनेकौँ बाधाहरू त अवश्य थिए, नेपालीहरूले सहयोग गरे भन्नुभयो होइन, आर्थिक पाटोको रूपमा सर्वप्रथम नेपालीहरूले नै सहयोग गर्नुभयो। के कस्ता कार्यक्रमहरू गर्नुभएको छ जो उल्लेखनीय छन् समाजका लागि, नेपालीहरूका लागि भनौँ न, समग्र देशकै लागि, क्यानाडा देशकै लागि पनि तपाईँले अवश्य गर्नुभएको छ। के कस्ता अपर्च्युनिटीहरू चाहिँ पाउनुभयो ब्रदरहुड स्पोर्ट क्लबबाट?
म चाहिँ यो अब क्लबको नाम जोड्ने बित्तिकै सर्वप्रथम त धन्यवाद म एनआरएनलाई दिन चाहन्छु। यो क्लबको स्थापना गर्नको लागि सबैभन्दा प्रमुख भूमिका त्यहाँ व्यक्ति भए पनि संस्थाको ठुलो भूमिका छ। उहाँहरूको मोटिभेसनले नै हामीले सुरु गरेको हो।
त्यसपछि हामीले सुरुमा एनआरएनको टिम पनि बनाएको हो। एनआरएन टिम भइसकेपछि चाहिँ अब सधैँ एनआरएन भनेको 2 वर्ष अवधिपछि फेरि साथीहरू चेन्ज हुनुहुन्छ। अनि हामीले एउटा क्लब दर्ता गरौँ भनेर हामीले सोच्यौँ, सबैजना छलफल गऱ्यौँ र हामीले चाहिँ अनि ब्रदर स्पोर्ट्स क्लब चाहिँ हामीले एउटा बनाउँ भनेर चाहिँ हामीले दर्ता गरेको सर।
हजुर।
त्यसपछि चाहिँ हामीले विभिन्न कामहरू गरेका छौँ। एउटा हामीले सकरको काम गरेका छौँ, हामीले क्लिनिङको काम गर्छौँ, सरसफाइको काम गर्छौँ, हामीले म्याराथनको कामहरू गरेका छौँ।
हजुर।
त्यसपछि हामीले अरू विविध होइन भलिबलको लागि पनि हामीले प्लान गरिरहेका छौँ। जति पनि स्पोर्ट्समा जोडेका कुराहरूलाई चाहिँ हामीले गर्नको लागि चाहिँ कमिटी पनि फर्मेसन गरेका छौँ र हामीले गर्ने प्रयास गरेका छौँ, गरेका पनि छौँ।
जस्तै त्यो ग्रान्ट भनौँ न क्लब चल्नको लागि यहाँ पाइँदो रहेछ, त्यो विषयमा पनि अब त्यो विषयमा अलिकति ध्यान नदिँदासम्म जानकार त भइँदैन।
हजुर हजुर
हामीले पनि अब सडबरीमा Kukris Nepalese sports and cultural club सुरु गरेका छौँ होइन, अलिकति जान्नुपर्ने छ।
हजुर
यहाँको विज्ञता पनि छ यो विषयमा त, किनकि तपाईँहरूले लामो समयसम्म यो क्लबलाई चाहिँ माथिल्लो उच्च कोटिमा पुर्याउनको लागि चाहिँ अहोरात्र खटिनु भएको छ।
हजुर।
एउटा क्लबलाई चाहिँ सक्षम बनाउनुको लागि चाहिँ के गर्नु पर्दो रहेछ, तपाईँको नेतृत्वले चाहिँ के देख्यो र कसरी चाहिँ क्लब यहाँसम्म अगाडि बढ्यो, त्यो विषयमा चाहिँ थोरै जान्नु मलाई।
एउटा क्लबलाई सक्षम बनाउनलाई सबभन्दा ठुलो युनिटी हुनुपर्छ।
युनिटी, एकता।
किनभने जति पनि हामीले क्लबमा गर्छौँ भने जति पनि साथीहरू जोडिनुहुन्छ उहाँहरूमा चाहिँ एकता चाहिँ हुनुपर्छ।
हजुर।
किनभने एकता हुनुपर्छ, सबैको इफोर्ट हुनुपर्छ होइन। त्यसपछि चाहिँ अब हामीले चाहिँ अनि सबैभन्दा ठुलो हाम्रो लागि त आदरणीय रेस्पेक्ट शिरमा राख्नु नेपाली समुदायको व्यक्तित्वहरू हुन्छ। उहाँहरूले कसैले 20 रुपियाँ दिनुभएको छ, कसैले 50, कसैले 100, कसैले दिनुभएको छ। पक्कै पनि उहाँहरू त शिरमा हुनुहुन्छ।
हजुर। अब म दुइटै संस्थालाई जोडेर तपाईँको brotherhood sports Nepalese sports club र अहिले तपाईँ चाहिँ निर्वाचनमा हुनुभएको एनआरएन एउटा संस्थै हो होइन, त्यो संस्थालाई लिएर दुइटैलाई एउटा साझा हुने गरी एउटा प्रश्न छ।
हजुर,
कुनै पनि संस्थामा एकाउन्टेबिलिटी, सोसियल अडिट र ट्रान्सपेरेन्सी एकदम जरुरी छ।
एकदम जरुरी छ।
एज अ क्लबमा तपाईँले त्यो मेन्टेन गर्न सक्नुहुन्छ, सक्नुभयो होला, तपाईँको सबल नेतृत्वले सकिरह होला। तर कस्तो हो भने राइट टु इन्फर्मेसन भन्ने कुरा चाहिँ हाम्रो सोचाइमा के छ भन्दा तपाईँ हामी कनेक्टेड भयौँ भने इन्टरनल जान्ने कुरा चाहिँ हो भन्ने सोचाइ छ।
हजुर
जो कनेक्टेड छैन त्यो संस्थामा कार्यक्रममै नआउने नेपाली पनि त नेपाली त हो नि, किन त नेपाली भनेको छ नि त, नन नेप्लिज भन्ने भनेको छ नि त। अब कस्तो छ भने यहाँको बुझाइ चाहिँ के छ, नेतृत्वहरूको बुझाइ छ भने अब सोसियल अडिट, ट्रान्सपेरेन्सी यी कुराहरू चाहिँ माग्दा दिने होइन भन्ने कुरा छ।
हजुर,
यो सबैभन्दा ठुलो समस्या हो, किनभने म नेपाली भइसकेपछि नचाहेर चाहेर मलाई कुनै पनि सूचनाहरूको हक चाहिँ हुन्छ, अवश्य हुन्छ।
100% हुन्छ।
हामीले केही त्यस्ता परिवेशहरू देखेका छौँ जहाँ चाहिँ सोसल अडिट, ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी छैन। त्यसलाई मेन्टेन गर्नु चाहिँ के गर्नुपर्छ? पारदर्शिता चाहिँ तपाईँको दिमागमा चाहिँ के हो पारदर्शिता भनेको र मेन्टेन गर्न कति जरुरी छ होइन, सँगसँगै के चिजलाई चाहिँ कसरी हेर्नु छ?
अब यसमा चाहिँ कस्तो छ भने सबैभन्दा ठुलो कुरा क्लियर हुनुपर्छ होइन। मैले भनेको चाहिँ हामीले जति पनि खर्च गर्छौँ, जति पनि कुराहरू हामीले गर्छौँ नि त्यसमा पारदर्शिता चाहिँ हुनुपर्छ। त्यो चाहिँ अब तपाईँले देख्नुभएको हाम्रो क्लबमा चाहिँ हाम्रो चाहिँ पारदर्शिता छ, किनभने हामी कोषाध्यक्ष हाम्रोसँग हुनुहुन्छ। हामीले चाहिँ सिस्टममा पैसा खर्च गर्छौँ, जति पनि खर्च भएको कुरालाई हामी अडिट गर्छौँ। हाम्रो कमिटीले पहिले मिटिङ बस्छौँ, मिटिङ बसिसकेपछि अब यो हामी प्रोग्राममा जाँदैछौँ भनेपछि कति खर्च लाग्छ भन्ने कुराहरू टेन्टेटिभ प्लान गर्छौँ। त्यसपछि एकाउन्टेन्ट हाम्रो कोषाध्यक्षज्यू, अध्यक्षज्यू, महासचिवज्यूको सिग्नेचरमा साइन हुन्छ। त्यसपछि पारदर्शिता हुन्छ, कति खर्च भयो त्यो अनुसार बिल हुन्छ, ल्याउँछ, अडिट हामीले गर्छौँ र हामी अडिटमा अकाउन्टेन्टलाई पछि अडिट गर्ने बेलामा, ट्याक्स फाइल गर्ने बेलामा हामी बुझाउँछौँ। यसमा हाम्रो पारदर्शिता छ सर।
एउटा संस्थामा पारदर्शिता हुनु जरुरी पनि छ होइन।
हजुर
र अन्तिम अन्तिमतिर पनि छौँ, छोटकरीमा एउटा यो बसाइ तपाईँको व्यस्तता, कार्यव्यस्तताको बावजुद पनि यो बसाइ भनौँ न।
हजुर हजुर
अब मलाई ठ्याक्कै फिगरमा त अब भन्न नसकेला होइन, अब तपाईँले एउटा पदमा देखिरहेका छौँ, एउटा भिजनरी मान्छेको रूपमा त देखिसकेका छौँ, यो संस्था सफल हुनु भनेकै नेपाली समुदाय सफल हुने हो, त्यो समुदाय चाहिँ सफल हुनु हो।
हजुर हजुर
सँगसँगै कति थुप्रै एजेन्डाहरू छन्, सामाजिक सांस्कृतिक एजेन्डाहरू छन्, ती सफल हुनु हो।
हजुर।
र यहाँलाई पक्कै पनि एनआरएनएको नेतृत्वमा देखियो भने धेरै कुराहरू चाहिँ परिवर्तित हुन सक्छ भन्ने हामीले आशा गरेका छौँ।
हस्, धन्यवाद।
अब छोटकरीमा तपाईँको भिजन के हो होइन, 1 2 3 4 मेरो भिजनहरू यो हुन्, यो समस्या मैले देखेको छु, यो समस्या हल गर्छु होइन, त्यो कमिटमेन्टहरू के के छन् त्यो बुझ्न चाहिँ।
अब म मेरो भिजन भनेको चाहिँ फर्स्टमा म स्पोर्ट्समा एउटा काम गर्छु।
हजुर।
सेकेन्डमा मैले भने युवा पुस्ता र हाम्रो अब जेनेरेसन हाम्रो पुस्तालाई चाहिँ पुरानो पुस्तालाई चाहिँ जोड्ने काम गर्ने मेरो चाहिँ मूल उद्देश्य छ। एउटा हाम्रो अब कल्चर हुन्छ नि, हाम्रो सामाजिक सांस्कृतिक विभिन्न कल्चरहरू छ, अब सबै कल्चरलाई चाहिँ हामी जगेर्ना गर्नेको लागि पनि महत्त्वपूर्ण भूमिका म निभाउँछु। त्यसपछि जति पनि न्यू कमरहरू, स्टुडेन्टहरू, न्यू कमरहरू जति भिजिटरमा आउनुहुन्छ उहाँहरूसँग चाहिँ उहाँहरूलाई के गर्न सकिन्छ, उहाँ के सधैँभरि नभए केही दिनको लागि पनि के गर्न सकिन्छ, उहाँहरूलाई कुन वेमा राइट इन्फर्मेसनको लागि पनि म त काम गर्छु। त्यसपछि त्यस्तो आपद विपदमा परेकोहरूलाई कोअर्डिनेसन गरेर आफूले नसके पनि सक्नेसम्म चाहिँ आफूले चाहिँ भनेर भए पनि त्यो काम गर्ने प्रयास गर्छु। र विभिन्न धेरैहरू त्यही भएर मैले चाहिँ विभिन्न ठाउँ जान्छु, जति पनि मेरो एरियाहरू छ, म जहाँ पनि अब मलाई जाँदैछु म त्यहाँको समस्याहरू लेख्छु, टिप्छु, त्यसपछि त्यो समस्यालाई समीक्षा गर्छु।
हजुर।
अझ सडबरीको समस्या मैले आज सुने जुन पासपोर्ट सम्बन्धी छ, बेरीको समस्या स्पोर्ट्स सम्बन्धी छ, जस्तै अब भोलि किस्टको समस्या के हुन्छ, ओटोवाको समस्या के हुन्छ, त्यो समस्यालाई म सबै टिपोट गर्छु।
हजुर।
र अनि भोलिको दिनमा मैले त्यो ठाउँमा पुगिसकेपछि हाम्रो यो एरिया, मेरो एरियामा चाहिँ यो समस्या छ, यो समस्यालाई मैले बोलेर आएको छु, अब 2 वर्षमा कति गर्न सकिन्छ, फेरि पनि जानुपर्छ होइन। त्यस कारणले गर्दाखेरि यो बोलेको कुरालाई चाहिँ मैले पुऱ्याउनुपर्छ भन्ने उद्देश्यका साथ म त्यहाँ मैले 100% मेरो चाहिँ आफूले भ्याएकोसम्म दिने प्रयास गर्छु सर।
यो प्रतिबद्धता यहाँले व्यक्त गर्नुभएको छ होइन, एकदम सराहनीय छ।
म यहाँ व्यक्त गर्छु। हजुर हजुर
अब सबैभन्दा अलिकति यो हास्यास्पद लाग्न सक्छ, यत्रा समस्याहरू छन्, यी समस्याहरूलाई इन्डिभिजुअल एउटा विद्यार्थीले आफै आफैले हल गरिरहेको छु।
हजुर
मैले चिनेका मान्छेहरूलाई सोध्छु अनि समस्या हल गर्छु।
हजुर
एउटा यत्रो ठुलो संस्था छ होइन, यो संस्थालाई नेपालबाट आउँदै तस यो संस्थालाई चाहिँ त्यहीँ यदि हामीले परिचित गर्न सक्यौँ भने तमाम विद्यार्थीका, तमाम नेपालीहरूका समस्या चाहिँ समाधान हुन्छन्। यो विषयमा खासै ध्यान दिएको जस्तो मैले देखिरहेको छैन।
हजुर।
अब एनआरएनए छ के अरे भनेर चाहिँ कोही पनि आएको छैन सम्भवतः, मलाई लाग्छ, म ठोकाएको साथ भन्न सक्छु। मैले पनि मेरो दिमागमा चाहिँ एनआरएनए भन्ने संस्था हुन्छ है भनेर सर्च गरेर आएको थिइनँ। मैले कसैलाई फोन गरेर होइन, एउटा ग्रुपमा फोन गरेर रुममेट सर्च गरेर आएको अवस्था छ।
सबैजना एक्सपर्टिज पात्रहरू आउनुहुन्छ होइन, उहाँहरूको पनि भिजन होला, उहाँहरूको पनि एजेन्डाहरू होला, अब उहाँहरूले पनि के गर्छु भने कम्युनिटीको लागि प्रतिबद्धता गरेर आउनुहुन्छ, सबैजना बसिन्छ।
हजुर।
यो तपाईँले राखेको कुरा एकदम 100% राइट छ होइन। यसमा के गर्न सकिन्छ भने अब अहिले म मेरो पनि एउटा भिजन, म बाहिर बसेर मैले सजेस्ट गर्नुपर्दा, मैले सल्लाह दिनुपर्दा, मैले भन्नुपर्दा, एज अ नागरिकको हिसाबले भन्नुपर्दा यो चाहिँ जुन छैन, जति पनि कन्सल्टेन्सीहरू छ नि, जति पनि उहाँहरूसँग पनि एउटा कोअर्डिनेट गर्नु देखिएको छ। किनभने त्यो उहाँहरूसँग चाहिँ जति पनि नेपालमा भएका कन्सल्टेन्सीहरू उहाँहरूसँग चाहिँ हाम्रो कुरा भयो भने चाहिँ यहाँनिर त तपाईँहरू बिच जति आउने विद्यार्थी भिसा लागिसकेपछि उनीहरूले पनि उहाँहरू हामी जतिसँग चाहिँ कोअर्डिनेसन गर्ने, एउटा कन्ट्याक्ट गर्ने वातावरण भयो भने चाहिँ एटलिस्ट एनआरएन पहिले पनि थाहा हुन्छ स्टुडेन्टहरूलाई। र त्यसपछि उहाँले सर्च गर्नुहुन्छ को हुन्छ कार्य समितिमा र कुन क्षेत्रकोले चाहिँ कुन क्षेत्रको काम गर्दै हुनुहुन्छ, पक्कै पनि इमेल हुन्छ, फेसबुक हुन्छ, पक्कै पनि नम्बर हुन्छ, कन्ट्याक्ट गर्नुहुन्छ। र त्यो कुरालाई चाहिँ हामीले इग्नोर गर्नुहुन्न, जो नेतृत्वमा जान्छ त्यो मान्छेले चाहिँ इग्नोर गर्नुहुन्न, त्यसलाई चाहिँ आयो अब कसरी समाधान गर्ने त भन्ने कुरामा चाहिँ यो वृहत छलफल गरेर चाहिँ गऱ्यो भने आज 10जनाबाट होला, भोलि 20जनाबाट हुँदा हुँदै 100बाट बिस्तारै बिस्तारै क्यानाडामा पनि यो हुँदो रहेछ भनेर चाहिँ त्यो चाहिँ गर्न सकिन्छ जस्तो मलाई पनि लाग्छ। अरू अरूकोबाट नै आउँछ त्यो कुरालाई टिपोट गर्नु सर।
अब डाटाबेसको कुरा गरौँ होइन, भन्न खोजेको डाटाबेसको कुरा गरौँ नेपालीहरू।
हजुर हजुर
अब नेतृत्व चाहिँ हामीले चाहेको नेतृत्व कस्तो होस् भन्दा यो डाटाबेसमा खेल्ने खाले, डाटाबेसको सेन्टिमेन्टमा खेल्ने, मैले भन्नुको अर्थ आउने, भोट ब्याङ्क काउन्ट गर्ने, केही भनौँ न केही मिठा गुलिया कुराहरू गरिदिने अनि हाँसमुख जाने, नेतृत्वमा पुगिसकेपछि बिर्सिने, यो परिपाटी सदियौँदेखि आइरहेको छ।
हजुर
यो परिपाटी हुन हुँदैन होइन। त्यसको लागि सबभन्दा पहिले त नेपालीहरूको पहिचान गर्नुपर्छ, जरुरी छ। कतिजना नेपालीहरू कुन कुनमा हुनुहुन्छ, कुनै माध्यमबाट कसरी मिल्छ। कतिपय नेपालीहरू एक्सिडेन्टमा पर्नुहुन्छ होइन, अब दुर्दशा भनौँ न एउटा
हजुर एक्सिडेन्ट।
नराम्रो समयबाट गुज्रिनुहुन्छ, कतिपयको त देहावसान नै हुन्छ। क्राउड फन्डिङ प्लेटफर्महरूमा देखिरहेको छु कि मैले चाहिँ ती नेपालीहरू चाहिँ अब कोहीको उपचार गर्नको लागि चाहिँ होइन, क्राउड फन्डिङ प्लेटफर्ममा गएर 10,000को एउटा एम सेट हुन्छ, 2,025 उठिरहेको हुन्छ होइन, कसैको डेड बडी पठाउनु पर्ने हुन्छ।
हजुर
अब नागरिक भएर जीवितै हुँदा त कतिपय चिजहरू पाएन, उसको एउटा मृत लास चाहिँ सकेसम्म घरमा पुर्याउन पायो भने चाहिँ अब अन्तिम एउटा देख्ने इच्छा भएको हुन्छ, त्यो अवश्य हुन्छ। के कुराहरू गर्नु चाहिँ जरुरी छ होइन। अब मलाई यो एनआरएनए को मिडिया पर्सनहरू अथवा मिडिया रिलेटेड एउटा जुन भनौँ न डिपार्टमेन्ट छ,
हजुर
या त्यो डिपार्टमेन्टको कमी हो होइन, या चाहिँ पोर्ट्रे गर्ने त्यो भिक्टिमहरूको कमी हो, यो चिजहरू चाहिँ देखिरहेको छैन कि क्राउड फन्डिङ प्लेटफर्ममा चाहिँ धेरै नै नम्बर अफ जस्तै पीडितहरू चाहिँ त्यहाँ देखिरहेको छ।
हजुर
कसरी सहयोग गर्न सकिन्छ? ठुलो बजेट लाग्छ होइन, त्यसप्रति चाहिँ तपाईँको चिन्तन के छ?
हजुर हजुर।
गर्नुपर्छ कसरी?
यसप्रति चिन्तन हेर्नु, अब एनआरएनले चाहिँ धेरै यो काम चाहिँ राम्रो काम गरेको छ होइन। धेरै त्यस्तो इभेन्टहरू हुँदाखेरि गोफन्ड अनुसार पैसा पनि उठाएको छ, त्यो सबै नेपालीले पनि दिएको पैसा हो, अरूले पनि दिनुहुन्छ होइन।
हजुर।
त्यो कुरामा सरने एकदम रेस्पेक्ट छ होइन। र कस्तो हुन्छ भने अब जति पनि डाटा बेस छ नि, अब त्यही भएर हामीले चाहिँ अलिकता नेतृत्वमा जाँदाखेरि चाहिँ जति पनि अब जिल्ला वाइज जति जानुहुन्छ, जति जिल्ला वाइज जानेले पनि अलिकति राम्रोसँग होमवर्क गरिदिनु होला। उहाँले राम्रोसँग होमवर्क गरिदिनु भयो भने पक्कै पनि त्यो कुराहरू माथिल्लो लेभलमा जुन हुन्छ नि त सबैजना मिटिङ बस्दाखेरि त्यो कुराहरू चाहिँ हुन्छ। त्यो कुरालाई चाहिँ सबैलाई म रिक्वेस्ट पनि गर्छु, सबैजना त्यो सक्षम पनि हुनुहुन्छ होइन। जिल्ला वाइज चाहिँ राम्रो तरिकाले गरिदिनु भयो भने चाहिँ बेस्ट हुन्छ।
अनि अब अन्तिमतर्फै अन्तिममै छौँ होइन, यहाँको अब निर्वाचित हुनुहोस् होइन र राम्रो काम गर्नुहोस् भन्ने त
धन्यवाद, धन्यवाद हजुर।
हाम्रो एउटा इच्छा नै हो। सबल मान्छे आउनुपर्छ, सक्षम मान्छे आउनुपर्छ भन्ने।
हजुर
जस्तै विद्यार्थीहरूको समस्या मात्रै रहेनन्, डिपेन्डेन्टमा आउने तमाम नेपालीहरूको पनि समस्या छ होइन। त्यसै कस्तो हुन्छ भन्दा आफूले सोधेर सोचेर गर्न सकिने सबै काम इन्डिभिजुअल नै हुन्छ, त्यसको लागि संस्था नै एकदम हुनुपर्छ भन्ने छैन।
हजुर
जस्तै अहिले कतिपय नेपालीहरू चाहिँ डिपेन्डेन्टमा आउनु भएको छ केही विशेष कारणहरूले, यो आइआरसीका रुल्सका कारणहरूले अब स्ट्याटसहीन बन्ने अथवा त्यो अलिकति प्रेसर चाहिँ थुप्रैमा छ। हामीले चाहेको चाहिँ के हो भने इन्डिभिजुअल रूपमा हामीले गर्न सक्ने समस्याहरूको हल हामी आफै गर्छौँ, तर एउटा टप लेभलमा होइन, र एनआरएन यस्तो संस्था बनिदिन सक्छ जसले कोअर्डिनेट गर्न सक्छ र एउटा इथिकल लिगल इन्फर्मेसन चाहिँ नेपाली समाजमा सर्कुलेट गर्न सक्छ। सँगसँगै सदियौँदेखि आएर बस्नुभएका नेपालीहरू जो पुराना हुनुहुन्छ उहाँहरूले त एउटा भनौँ न विभिन्न कम्पनीहरू, विभिन्न ठाउँहरू, विभिन्न होटल रेस्टुरेन्टहरू चिन्नु भएको छ। यसर्थ विद्यार्थीहरूलाई जसरी तपाईँले भन्नुभयो रिकमेन्डेसन दिने अथवा भनौँ न रिफरेन्स दिने, यसरी जब दिलाउन सक्ने कुराहरू पनि हुन्छन्। विद्यार्थीहरूका तमाम नेपालीहरूका चाहिँ विभिन्न समस्याहरूलाई समाधान गर्ने एउटा जरिया बन्न चाहिँ यहाँ सक्नुहोस्, यहाँलाई शुभकामना छ। र सँगसँगै निर्वाचित हुनुहोस्, राम्रो काम गर्नुहोस् र सेन्टिमेन्टल भोट लिनको लागि चाहिँ ठाउँ ठाउँ जाने, त्यसपछि भोट लिएर निर्वाचित भइसकेपछि हराउने परिपाटी नबन्नुहोस्। यहाँलाई निर्वाचित भए पनि नभए पनि कहिलेकाहीँ परिणाम फरक पनि आइदिन सक्छ। निर्वाचन हो, तपाईँलाई विश्वास गर्ने नगर्ने भन्ने त नितान्त भोट दिनेको हातमा हुन्छ।
हजुर।
यहाँलाई फेरि फेरि सडबरीमा देख्न पाइयोस्। यहाँको ब्रदरहुड नेप्लिज स्पोर्ट्स क्लबको नेतृत्वबाट सबै प्रेरित हुने एउटा वातावरण बनेको छ। यो वातावरणलाई चाहिँ एनआरएनमा पनि लैजानु हुन चाहिँ विशेष अनुरोध गर्दै र तपाईँहरूलाई चाहिँ त्यो इन्डिपेन्डेन्ट जुन एउटा लोगो बनाएको छ कुर्ची, त्यो कुर्चीमा चाहिँ यहाँलाई देख्न पाइयोस् भन्ने शुभेच्छाका साथ आजको यो बसाइलाई चाहिँ अन्त्य गर्न चाहन्छौँ। अन्तिममा तपाईँलाई केही हाम्रो यो प्लेटफर्मलाई र सडबरीका तमाम नेपालीहरूलाई के चाहिँ सुझाव दिनु छ या केही भन्नु छ भने भनेर हामी आजको कार्यक्रम
सर्वप्रथम तपाईँलाई पनि धन्यवाद, अनि नमाज भाइलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। सर्वले जति पनि हुनुहुन्छ उहाँहरूलाई म रेस्पेक्ट गर्छु, धन्यवाद भन्न चाहन्छु। अब मैले छोटो समयमा चाहिँ किन म सबै ठाउँ घुमिरहेको छु, मैले आफ्नो क्षेत्रमा भने त्यहाँको समस्या पनि बुझौँ, त्यहाँको साथीहरूसँग पनि कुरा गरौँ भन्ने तरिकाले पनि म हिँडिरहेको छु। आशा छ तपाईँले भने जस्तै 2 वर्षपछि केही न केही फेरि पनि यसरी नै बसेर कुरा गर्न पाइयोस्। त्यसपछि अरू अझै राम्रो कुराहरू पनि गर्न सकिन्छ होइन। र के भन्न चाहन्छु भने जति पनि जोडिनु भएको छ, जतिले पनि यो इन्टरभ्यू हेर्नुहुन्छ, मैले स्वतन्त्र रूपमा कमिटीको लागि आफ्नो उताबाट चाहिँ गर्ने प्रयास गरिरहेको छु। एकचोटि चाहिँ मलाई पनि त्यो ठाउँमा पुगेर चाहिँ काम गर्नको लागि चाहिँ हौसला दिनुहोला, आशीर्वाद दिनुहोला, भोट दिनुहोला। त्यो ठाउँमा पुग्न पाएँ भने अहिले गरेको अझै म बलियो भएर अझै कमिटीको लागि काम गर्नलाई चाहिँ म एकदम मलाई चाहिँ मोटिभेसन हुन्छ भन्नको लागि चाहिँ म दुई हात जोडेर पनि हजुरहरूलाई नमस्कार गर्न चाहन्छु। त्यसको अहिलेबाट अपिल गर्न चाहन्छु र सडबरीलाई भएको समस्याहरू यो कुराहरूलाई चाहिँ मैले भोलि इलेक्टेड भए पनि नभए पनि मैले आफ्नो चिनेको आफूले राख्नुपर्ने ठाउँमा यो कुराहरू आएको थियो, तपाईँहरूलाई कुराहरू म राख्ने प्रयास गर्छु। र सबै एगेन यो सडबरीलाई यति सुन्दर ठाउँमा यति मिठो तरिकाले बस्न सबै कुराहरूको अवसर यहाँ सडबरीवासीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
अन्त्यमा यहाँका प्रतिबद्धताहरू कागजका पानामा मात्रै, मुखका बाणीमा मात्रै सीमित नहुन्, ती ठाउँमा पुगुन्, गरून् र सम्पूर्ण नेपालीहरूका चाहिँ समस्याको समाधान गर्ने एउटा जरिया बन्नको लागि चाहिँ यहाँलाई एउटा आँट गर्नुभएको छ। त्यसको लागि चाहिँ विशेष शुभकामना, शुभेच्छा प्रकट गर्दै समस्त हाम्रो टिम बिदा हुन चाहन्छौँ। धन्यवाद।
हस्त धन्यवाद।